दमकको पसलमा कप नपाएको अवस्था है। यहाँ फ्रिजमा गएर कप सोध्दै हुनुहुन्छ, कप कहाँ पाउँछ भन्दै सोधेको होला है। ओइ गीता,
फ्रिज ओभन सोभन फ्रिज हुने ठाउँमा कप सोध्नुहुन्छ हाम्रो दिदीले।
जाँदा हुन्छ अरे।
वाह वाह,
भगवान्, यो दमकको विशाल बजारमा कप नपाउँदा हामी छक्क छौँ।
विशाल बजारबाट निक्लिसक्यौँ हामी। यो त हाइवे के हो यसको नाम त के
हाम्रो विष्णु म्यामले चाहिँ रुचाएको कप कहीँ कहीँ पाएन हौ। अचम्म, कस्तो अचम्म यो दमक बजार।
छैन रे दिदी। के भन्नुभयो त्यो काकाले? हामीले झोला चाहिँ सबै छुट्याएको छैनौँ नि एउटा पनि।
छैन छैन, मेरो त यही जिम्मेवारी आइरहेछ,
के
छुट्यो भने चाहिँ हामी चाहिँ बिजोग।
कप नपाउला जस्तो छ।
छुट्याउँदै हिँड्यौँ होइन।
फेरि एकचोटि कस्तो के गरे?
ओ दिदी,
अयो सोलुखुम्बुको किक फेरि एकचोटि हेर्नु मन लाग्यो मलाई त खै।
उ त्यहाँ सिजीको पसल त्यहाँ छ दिदी, सिजीको भाँडा पसल त्यहाँ छ है।
फेरि एकचोटि किक दिन्न। अयो कति हाँसु।
त्यो मान्छे हेरिरहेको छ, त्यसो गर्नु मन लाग्छ।
सिजीको भाँडा पसल त्यहाँ।
कुरा चाहिँ यहाँ कस्तो आयो भने दमकमा कप नभेटाएको हुनाले गीता के गर्ने अरे?
हजुर, खाना खाएको होटलबाट एउटा कप माग्ने दिनु पर्यो होला।
अयो
दिन्छ नि, खानु रोटिसक्यो भनेपछि त दिन्छ नि हौ।
हाम्रो गीता के अरे गीता म्यामले चाहिँ हाम्रो विष्णु म्यामको लागि एउटा कप चाहिँ काफे होटलबाट
मागिदिने।
अब होइन, अरूलाई चाहिँ पनि म पो देखाइरहेको।
मागिदिनेवाला छ। यो दमक बजारमा नभेटाएको कप चाहिँ अब काफले होटलमा पैँचो माग्ने हो हामी। यो दुईवटा साथीले फेरि कपै यहाँनिर होइन म्यानेज भएन भन्ने डर हुन्छ।
अनि फेरि पानी खाना नदिए जस्तो हो।
हामी कसरी हुन्छ आज कप लिएरै जानेछौँ। 10 ठाउँ डुलेर भए नि कप लिएर जान्छौँ के। भाँडा पसल पाइएन है पाइएन, जाउँ अब।
मोबाइल सोबाइल जान्छ नै।
भाँडा पसल नपाएको दमक। आयो गीता ठिस, ए गीता एकदम ठिस भएको छ अवस्था यहाँनिर। साथीले मान्छे हराएको
तल खोइ कहाँ बाफुरे
त्यहाँ छैन।
म पनि सुन्तला देख्दिनँ।
गाई चाहिँ हामी चाहिँ अब दमक बजार घुमेर आएर यहाँनिर
सुन्तला चाहिँ छैन रहेछ भने चाहिँ म मार्छु नि उसले।
धनकुटाको सुन्तला त्यही पनि खोजी खोजी दमकमा, बाफ्रे यो त हराउनु भएन नि।
मिठै होला हो यो त।
यहाँ हामी चाहिँ अब यहाँ दही चिउरा चट्टचङ्लै खाँदैछौँ। धनकुटाको सुन्तला गाइस। ठोक्काउने ल, 1 2 3 go. Chess chess गरेर चाहिँ खानुपर्छ लु त।
पोखिसक्यो पोखिसक्यो मिठो।
कस्तो होइन तिमी चाहिँ कस्तो भयो गुलियो खानुहोस् त
अमिलो अमिलो
मिठो भयो।
हजुर।
त्यो अमिलो दही हो नि त, गुलियोवाला होइन। तपाईँलाई चाहिँ चिनी चाहिन्थ्यो होला। फेभरेट
यो चाहिँ हाम्रो चाहिँ असार 15 चलिरहेको छ यहाँ,
चलाएको चलाएको हो कि खास।
चलाएको होइन। असारको 15 दही चिउरा खाने भने चाहिँ हामी चाहिँ यहाँ फागुनमा दही चिउरा बनाउँदैछौँ यहाँनिर। हामीले कप चाहिँ फाइनली पाएनौँ हामीले होइन, यसमा दुखेको छ, त्यहाँ पनि केही छैन। भोलि हामी कपको व्यवस्था गर्छौँ। केही छ हजुरको भनाइ?
ठिक छ, खुसी लाग्यो, एकदमै रमाइलो साथी भेटियो, त्यसमै खुसी म जहाँ जुन।
होइन। बजारमा हेर्दा त यो सुन्तला अलि अरू
गरेँ जस उडाइयो गाइजहरू है। हामीले एक एक थाल चाहिँ हामीले उडायौँ दही चिउरा।
सबैभन्दा धेरै मैले उडाएँ।
छैन छैन, यहाँको साथीले चाहिँ किन यस्तो?
तपाईँको भाग खाएको यहाँ खन्याएर खाएको छैन
अनि हेर्नु पज भएन
यहाँ। साथी हाँसे हाँसे।
ए मेवा सुरु भएको छ है।
म खाने मात्रै हो।
अब यहाँनिर सुरु हुँदैछ।
मन कस्तो हुन्छ हुनुपर्छ अरे, मन कस्तो हुनुपर्छ अरे
मन भनेको कस्तो हुन्छ नि एकदम क्या, मन भनेको एकदम शान्त क्या।
ढुक्कै।
ए बडे बजाजु ए उहिलेको
हिजो अलि अस्तिको बेलुका ए अस्ति लुगा धुएको भर्खर उठाउँछ साथी।
उठाउनै भएको छैन होला हौ।
त्यस्तो कोही त उठाउनु भएको छैन त्यस्तो।
होइन जिजु बाजे जतिकै के को राति नै 4 बजी उठेर
हामी दुईजना चाहिँ साथी आज नुहाइ धुवाइ गरेर सबै भ्यायो यो गाउँतिर दिनभरि सुत्ने, अब फेरि सुत्ने अरे।
होइन,
निद्रा त्यसो लाग्यो हो।
अलि राम्रो पाकेको छैन यो सेउ।
कति नै दाउरा घाँस गर्नु जानु, ढिकी जाँदा गर्नु जानु, 4 बजेर के ठटुटु गरेको, के सुत्नु नदिएको मान्छेलाई?
दुईजना भित्रै मात्रै बसेर बस्नु, म चाहिँ खाइराख्ने हो यहाँ छेउछाउ मात्रै छ।
खाऊ खाऊ खाऊ, तिमी भनेको जेनजीसम्मको हो, तिमी खाऊ, भोलि हामीलाई स्याहार्नु पर्ने हुन्छ। भिटामिन खाऊ तिमी, स्याहारे नै तिमीले हो।
जेन्जी रे,
बिहान उठेदेखिको सबै सबैको त
मिनी जेन्जी हो म, मिनी जेन्जी,
बरालको कुरा हो नि, मैले त बरालमा मात्रै सबै उहाँले।
आमामामा सबै क्या यहाँ म सुतिरहेको छु है, उठेर पुरा यहाँ पुरा पोछा पनि लगाएको छ भरे त हुँदा हुँदा अर्को साथी विष्णु म्याम, विष्णु भगवान्कोमा नि गएर पुरा सफा गरिदिइरहेको क्या यहाँनिर है।
अनि
अनि ऊ चाहिँ हामीलाई चाहिन्छ, उसले चाहिँ हामीलाई एकदमै उसलाई भिटामिन हामी खुवाउँदैछु, तिमी अझै अरू पनि खाऊ ल, प्लस
मिनी जेन्जी हो म, मिनी जेन्जी।
प्लस गर होइन। अब तिमीले नै हामीलाई स्याहार्ने, सबै कुरा स्याहार्ने ओर्ने है।
खानु खानु
हामी खुसी छौँ है, हामी खुसी छौँ गीतालाई पाएर। अनि म चाहिँ सुतिरहन्छु प्रायः होइन, उमेर पनि त्यस्तै छ नि त सुत्ने।
तर यो अलि राम्रो पाकेको रहेछ हौ दिदी।
अनि तर यताको मान्छे चाहिँ किन हो रातैभरि उठेर के गरेको ठाटा ठुटु, 4 बजी उठेर के गरेको?
आज त 4 बजी उठ्नु भएन होला हौ, सुरुको दिन चाहिँ हो क्या उहाँ उठेको।
ओइ चुरीफुरी के अरे पहिलो दिन चुरीफुरी कस्तो थियो अरे?
होइन हिजो होइन,
पहिलो दिनको चुरीफुरी त
अनि सबै सफा पखाल्नु परेन त, त्यत्रो धुलोमा आएको। अनि
अनि भरे भोलि यसरी होइन कहाँ गयो दुइटै आमाहरू, आज त छैन त सेलाएछ, एक दिन मात्र छ चुरीफुरी मैले थाहा पाइसक्यो भन्नु त।
अनि सुरुको भेट्दा त गाडीमा गाडीबाट थाकेर आएको जस्तो पनि छैन।
त्यहाँबाट त ल गाडीबाट आएको मान्छे धुलोमा नि कसरी बस्नु भन्नु त?
त्यही त, त्यो दिनको चुरीफुरी ठुलै थियो, भोलिपल्ट पो सेलाएर छैन हौ।
आमा
दुईजना त बोल्दैनन्, एकजना सुत्या सुत्दै एकजना कता हो कता।
म त होइन पुसपासभित्र गरेँ नि त।
गलेको गलेको होइन। आयो ओके गाइस, अब हामी भ्लग इन्ड गर्दैछु है। आजको चाहिँ हाम्रो घुमाइ दमक बजारको विशाल बजार घुमाइ,
मेरो तर्फबाट चाहिँ उहाँ नै बोलिरहनु भएको छ, त्यही भएर म बोल्नै परेको छैन।
आज विशाल बजार घुमाइ दह्रो भयो है, राम्रो भयो, खुसी पनि लाग्यो। पर्कका आइटमहरू हामीले
यो चाहिँ के देखाउनलाई मात्रै हो,
खाने खाने हाम्रो जेन्जीले छिटो खाऊ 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 सुड्डी खाऊ भन्दैछ होइन, हामी खाँदैछौँ। अब उसलाई नै गाह्रो हुन्छ त्यो, हामीलाई अब अलिकति हेल्थमा अलिकति होइन केयर गर्नुपर्ने हुन्छ नि त, स्याहार्नुपर्ने हुन्छ उसैले, त्यही भएर खाऊ छिटो खाऊ भन्दैछ, खाँदैछौँ।
तर अझ राम्रो पाकेको रहेछ भोलि पर्सिको दिन चाहिँ पुरा हुँदो रहेछ नि हो।
सबैलाई भिडियो हेरिदिनु भयो यसको लागि धेरै धेरै।
त्यो।